साथीहरू नमस्कार, म मुकेश जो जिसस क्राइस्ट हो है। सत्य र धर्म र न्यायका स्थापनाको लागि म आएको छु। मलाई मुकेश जिसस क्राइस्ट भन्दा नपताउनु, किनभने तपाईँले थुतुनो हेरेर मूल्याङ्कन गर्नुहुन्छ। ठिकै छ, मेरो तपाईँसँग सकिएपछि मेरो थुतुनो अर्कै हुन्छ, त्यो ठिकै छ। तपाईँले पताए नपताउनु नपताउनु। मैले गीताको बारेमा बुझाउनु खोजेको, यो माथिपट्टि हालिदिने भिडियो भएको भएर छोटो भन्छु। तपाईँको बुद्धि के छ भने गीता भनेको के हो भन्ने तपाईँले बुझ्नुभएछ भने मलाई थाहा छ के सबै कुरा। तपाईँको बुद्धिमा गीता भनेको तपाईँले कि त सामान्य किताब हो भन्ने बुझ्नुभएको छ है, कि त गीतालाई के गीता हो भन्ने सुन्नुभएछ, मतलब गर्नुभएको छैन, नम्बर एक होइन। कि त धर्मशास्त्र हो भन्ने ठान्नुभएछ अथवा मतलब गर्नुभएको छैन, अथवा धर्मशास्त्र ठान्नुभएको रहेछ भने गीता भनेको अरू त वेद पुराण जस्तो होइन क्या। गीता वेद पुराण भनेको मान्छेले लेखेको, गीता भनेको भगवान स्वयंले आएर बोलेको कुरो हो क्या। लेख्नलाई मान्छेले लेखेको, भगवानले लेखेर जानुभएको होइन। लेखेको महर्षि वेदव्यासले हो, तर भनेको चाहिँ मुखले भनेको चाहिँ भगवानले पृथ्वीमा आएर, भगवान श्रीकृष्णले आएर पृथ्वीमा आएर भनेको कुरो है। गीता नै प्रमुख शास्त्र हो हाम्रो धर्मग्रन्थ अन्तर्गतको। तपाईँले वेदलाई त एकदम ठुलो मान्नुहुन्छ, वेद हाम्रो त वेद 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 भन्नुहुन्छ नि, पुराण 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 वेद पुराण वेद पुराण वेदाङ्ग वेद भनेपछि अब त्यो वेद सेद भन्दा वेद भन्दा पनि ठुलो। वेद भनेको त कस्तो हुन्छ भने वेद लेख्ने भनेको मान्छेले लेख्ने हो है। वेद लेख्ने मान्छेले भगवानको बारेमा राम्रोसँग बुझेको हुन्न र लेख्छ, उसले जे लेख्छ भगवानको बारेमा पूर्ण रूपमा नबुझेको हुन सक्छ। तर गीता भनेको भगवान स्वयंले आफू नै बोलेको भएर, आफू नै बोलेको भएपछि हामीले अड्कल गरेर गर्ने भनेको के हो भने भगवानले गीतामा मलाई भजेर स्वर्गको कामना गर्छन् भनेर भन्नुभएको रहेछ भने हामीले भजन गरेर स्वर्ग गइँदो रहेछ भने अड्कल गर्ने हो गीता हेरेर है। ड्याडीले भगवानले आएर गीतामा भन्नुभयो मलाई भजेपछि स्वर्ग दिन्छु भन्नुभयो, अनि त्यो गीता हेरेर पढेपछि त्यो धर्मग्रन्थ हो, त्यही भएर हामीले हेरेपछि त्यसैको आधारमा हामीले विश्वास गर्ने हो होइन। त्यो कसरी हामीले हेरेर है, त्यो हेरेर। तर भगवान स्वयंले बोलेको र अरू मान्छेले भनेको र मान्छेले लेखेकोमा फरक हुन्छ के। भगवानले बोलेको हामीले त्यो गीता हेरेर थाहा पाइयो, गीताबाट थाहा पाइयो। वेद चाहिँ मान्छेले लेखेको, मान्छेले भगवानको मन त बुझेको हुन्न राम्रोसँग होइन, बुझ्ला जति बुझे नि ठिक्क ठिक्क बुझ्ला होइन। भगवानले आफ्नै पूर्ण रूपमा वाणी भन्नु र अर्काले बुझेर भन्नुमा त फरक छ नि होइन र। ल मेरो बारेमा भन्नु, तपाईँले तपाईँको श्रीमतीको बारेमा बयान गर्न सक्नुहुन्छ? सक्नुहुन्छ तपाईँले? अथवा तपाईँको श्रीमती हुनुहुन्छ, तपाईँ केटी हुनुहुन्छ, केटाको बारेमा बयान गर्नु न, के पूर्ण रूपमा बयान गर्न सक्नुहुन्छ? यस्तो यस्तो छ भनेर सोचे जस्तो छ तपाईँको लोग्ने, कि तपाईँको श्रीमती सोचे जस्तै चाहिँ भने जस्तो ठ्याक्क छ? छैन नि होइन। बा पनि छैनन्, आमा पनि छैन, कुनै नेतो पनि छैन, साथी पनि छैन होइन। हो त्यस्तै त्यसरी नै बुझ्नुहोस् है। अनि तपाईँले सोचेको गीता के हो भने गीता कुनै एउटा मान्छेले लेखेको भएपछि हामीलाई के मतलब, नम्बर एकमा त्यो सोच्नु भएको होला। नम्बर दुईमा तपाईँले अर्को सोचाइ पनि छ तपाईँको होइन, गीता भनेको त एउटा महाभारतमा लेखेको किताब हो। महाभारतमा लेखेको किताब भएपछि अर्जुनलाई लड्नका लागि, त्यो अर्जुनलाई लड्नका लागि भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुभएको भन्ने बुझ्नुभएछ। भ्रमित नहुनुहोस् है। त्यो गीता अहिलेसम्मका होइन, अबको पूर्ण रूपमा अबको संसार, अबको सृष्टि सम्बन्धी सृष्टि, अब जहिलेसम्म सृष्टि चल्छ त्यतिसम्मका लागि भनिएको। जबसम्म त्यो गीता हराउन्न तबसम्म भगवान आउनुहुन्न। अब त भगवान कल्की नै आउने कुरो छ। मै जिसस क्राइस्ट आएको छु यहीँ पृथ्वीमा है, मैले ज्ञान बाँड्छु, मैले त्यो गीता हराएको गीतालाई मैले खोटलेर निकाल्न सक्छु। अब हराउँदैन, अर्को गीता भन्न आउँदै आउनुहुन्न भगवान कहिल्यै पनि है। अब कहिले आउनुहुन्न भनेर मैले ग्यारेन्टी गर्न सक्दिनँ, मैले पनि भविष्य देख्न सक्ने, इतिहास देख्न सक्ने भएपछि भनौँला होइन। तर अहिलेलाई हेर्दाखेरि र अड्कल गर्दाखेरि अब दशौँ अवतार चाहिँ कोही नआउने प्रक्रिया छ, किनभने सबैले तपस्या गरेर भगवानलाई फेला पार्ने प्रक्रिया छ। अनि भगवानलाई उहीँ जाने भेट्ने, उहीँ जाने भेट्ने हो, उहाँबाट हेरेर पढ्नुहुन्छ किन आउनु पर्यो, के का लागि आउने हो र है। सिद्धिमिति भगवान आउने प्रक्रिया हुन्न के, भगवान उहीँबाट हेर्नुहुन्छ, काम परे आउने हो, कामै केही पर्दैन त किन आउने हो र। अब त्यसरी आउँदै आउनुहुन्न भन्ने पनि हुन्न। चमत्कारहरू संसारभरि भइरहेका हुन्छन्, भेष बदलेर आइरहनुहुन्छ, कतिलाई आशीर्वाद दिइरहनु भएको हुन्छ। त्यसरी आउनुहुन्न भन्ने पनि होइन, मिल्दैन। त्यसरी आउँदै आउनुहुन्न, कहीँ पनि जानुहुन्न भन्ने। किनभने मैले कयौँ भिडियोहरू देखेको छु, आश्चर्यचकित भिडियोहरू होइन, भिडियोहरू देखेर थाहा पाएको छु। भगवानको स्वयं रूपधारी आएर देखिनुहुन्न कि मैले कथा सुनेको ठ्याक्कै यो मान्छे आएर त्यो मान्छेले भिडियो खिचेर थाहा पाएको होइन, उसले आफ्नो मनको कथा भनेको क्या। कतिपय मान्छेले के भन्दा रहेछन् भने हे भगवान, मुसलमान हुँदो रहेछन्, अनि मुसलमानले प्रार्थना गर्दा हैरान पर्दो रहेछन्, मुसलमान धर्मको कुधर्म हो, पाप हो है। अनि त्यसपछि अब यो होइन, यो धर्म गतिलो छैन, मलाई यो हत्या गर्ने हिंसा गर्ने मन परेन, यो घाँटी काटेर उत्तानो पारेर काट्ने मन पर्दैन, यो पैगम्बर मोहम्मदले हत्या गर्ने मन परेन, मलाई भगवान भनेको त जिसस क्राइस्टको जस्तो उतापट्टि दया माया, क्रिस्चियन धर्ममा दया माया करुणा हुन्छ, भगवान भनेको त माया हो भनेर उतातिर लाउँदा रहेछन् भने लाएपछि मलाई बाटो देखाउनु भगवान, म के गरौँ भनेर दारा केट्दा रहेछन् के। अनि भगवान आएर त्यस्ता बेला आएर म हुँ के उही हो, म I'm he भनेर इङ्ग्लिसमा बोल्नु हुँदो रहेछ है। त्यसलाई बोल्दाखेरि त अब त्यही भाषा बोल्नु पऱ्यो। म भगवान हुँ भनेर भन्नुहुन्न क्या त्यसरी, I'm he, you are looking for I'm he भनेर एक सेकेन्डमा आउने हो क्या के भएर। अनि त्यस्तो मैले कथाहरू सुनेको छु क्या, दुई चारवटा कथा, त्यसरी आउनुहुन्न भन्ने मिल्दैन। एनिवे मैले भन्न खोजेको कुरो यो हो कि तपाईँले गीतालाई गलत बुझ्नुभएछ कि गीता भनेको त्यसरी लेखिएको होइन। तपाईँ सोच्नुहोस् राम्रोसँग, आजभन्दा 5000 वर्ष अघिको कुरो होइन लेखियो होइन, एउटा किताबमा लेखियो। लेखेको के पत्रकार गएको थियो त्यहाँ, कति 1100 पानाको गीता थियो, पत्रकारले लेख्छ यसरी गएर लेख्छ, पत्रकारले लेख्छ के भिडियो क्यामेरा खिच्यो, भिडियो क्यामेराको आजभन्दा 200 वर्ष अघि बनेको होला, अनि भिडियो क्यामेराले खिच्दैन। लेखियो कसरी त नि? हो, लेखियो कसरी भने महर्षि वेदव्यासले तपस्या गर्नुभयो अनि इतिहास देख्ने ज्ञान, भविष्य देख्ने ज्ञान भएपछि अनि एक एक गरेर हेर्दै लेख्दै हेर्दै लेख्दै अनि हेर्ने हो, अनि गरेर लेख्ने, फेरि हेर्ने फेरि लेख्ने, फेरि हेर्ने फेरि लेख्ने। के बोल्नु भयो, बोलेको त ठ्याक्क लेख्न पर्यो। त्यहाँ त बोलेको हामीले कथा बोले जस्तो त होइन, कथा पढेर स्कुलमा मास्टरले कथा पढ्ने अनि परीक्षा दिन जाँदाखेरि लेखे जस्तो त होइन। जस्तो कि उदाहरणका लागि एउटा कथा पढ्नु अनि ल फलान फलान कथाको तैँले के पढिस् त के बुझिस् भनेर लेख्दाखेरि हामीले अर्कै लेखिन्छ, त्यसरी लेखिन्छ होइन। जे मुखबाट ठ्याक्क बोल्यो त्यही लेख्ने हो क्या। त्यही भएर त्यो गीता भनेको सामान्य किताब होइन, त्यो हाम्रो नसा नसामा हुनुपर्छ। नसा तपाईँ गीता नपढेसम्म तपाईँ स्वर्ग जानुवाला छैन। तपाईँले पढेको गीता मैले बुझिन्छु कि तपाईँले पढेको जे भइरहेको छ राम्रो भइरहेको छ, जे हुँदैछ राम्रो भइरहेको छ, त्यही पढेर त्यही हो गीता, मैले गीता पढेछु भनेर हिँड्नुहुन्छ जो जसले। अनि जसले पढ्नुभएछ त्यसले बुझ्नु भएन। त्यही भएर गीताका 4 पाना छन् मसँग, त्यो खोजी खोजी पढ्नु होला। ती 4 पाना गीता भयो भने तपाईँको जीवन धन्य हुन्छ। तपाईँले है ए यो पो रहेछ जीवनको अर्थ, यो रहेछ सृष्टि, यो रहेछ स्वर्ग जाने तरिका, यो रहेछ। तपाईँले नपढेका कारण 5 मिनट दिन नसकेर तपाईँले है मैले यहाँ तलतिर राख्दैछु, तपाईँ घर कहीँ जान पर्दैन, हातमा मोबाइल छ, यसो क्लिक गरेर 5 मिनट निकाल्न नसकेका कारण तपाईँ नर्क जाँदै हुनुहुन्छ कि। तपाईँ यति घमण्ड, यति अहङ्कार, यति अज्ञान भनेको यस्तो विष हुन्छ कि हेर्नुहोस्, अज्ञानले मैले घमण्ड गरेछु भने थाहै पाउन्न के, मैले घमण्ड गरेछु भने थाहा पाउन्न, विष खाइछु भने थाहा पाउन्न है। हेर्दा हेर्दै मान्छेले मैले सम्झाइछु, हेर्दा हेर्दै मान्छेले भिडियो काटिदिन्छ है। अज्ञान त्यतिसम्म हुन्छ के। अब मैले के नराम्रो कुरा हेर्छु, गीता सम्बन्धी कुरा हेर्छु, धर्म सम्बन्धी कुरा हेर्छु, त्यो नराम्रो मान्छ कि मान्छेले विष मानिसक्यो, विष मानिकन ह्याङआउट गरिसक्छ, फोनै राखिसक्छ, भिडियो नै हेर्दैन, ठिकै छ केही भन है। अज्ञान त्यति साह्रै अज्ञान नहुनुहोस् के है। हेर्नुहोस्, 4वटा पाना गीताको, एउटा गीता के गीताका 4 पाना भन्ने हुन्छ, यसैको लिङ्क पनि तलपट्टि हेरेर गएर हेर्नुहोस्, सट्ट त्यो लिङ्कमा गएर सट्ट हेर्नुभयो भने तपाईँले ओहो कुरो त यो पो रहेछ है, मलाई भजेर स्वर्गको कामना गर्छन्, स्वर्ग जाने त्यसरी रहेछ। ठ्याक्क तपाईँले खोजी खोजी ठ्याक्क भिडियो हेर्नुभयो भने तपाईँको आँखा खोल्छ र तपाईँ धर्मको बाटोमा हिँडिहाल्नुहुन्छ। होइन भने पृथ्वी तपाईँको आयु छैन कि, मलाई सबभन्दा म डुवा डुवा रोइछु है, तपाईँको आयु छैन कि 3 महिना मात्र हो। जसले गर्दैन, मैले भनेको जसले मान्दैन, तपाईँको आयु 3 महिनाभन्दा छैन। हेर्दाखेरि कहाँ कहीँ गफै हाने जस्तो लाग्छ। प्रमाणित गर्दैछु कि विश्वयुद्ध हुन्छ कि नेपालमा जातीय युद्ध हुन्छ, रक्तपात हुँदैछ के। मार्च 3 गते, मार्च 5 भनेको फागुन 21 हो, मार्च 5 भनेको फागुन 21 हो। मार्च 3 गते रक्तचन्द्र आउँछ, रक्तचन्द्रले रगतै रगत बनाउँछ के, भुटुटुट्ट मसिन गन आइछ है, मसिन गनले भुटुट्ट विदेशी हस्तक्षेप हुन्छ 2 गते, 3 गते अनि 4-5 गते चुनाव छ। त्यो चुनाव हुन्न। 4 गते सम्पूर्ण प्रमाणहरू, नेताका सम्पूर्ण प्रमाणहरू, नेताले कहाँ कतिले भ्रष्टाचार गरे त्यो सबै आउँछ। त्यो आएपछि 5 गते चुनाव भयो, कोही हाल्न जान्न। अनि जाति जातिबिच, धर्म धर्मबिच ठोकाठोक हुन्छ। अनि त्यसपछि लगातार हुँदै हुँदै गएर फेरि 19 गते विश्वयुद्ध हुन्छ, मार्च 19 गते। अनि त्यही विश्वयुद्ध भएको बेला राजा आउने हो 27 गते है, उता विश्वयुद्ध चलिरहन्छ। अनि विश्वयुद्ध राजाले विश्वयुद्ध नगर अब भनेपछि अनि विश्वयुद्ध बन्द हुने हो है। अब त्यो राजा को हो तिमीहरूलाई मैले भनेको भनेको छु है। एनिवे ठिकै छ, अब विश्वास माने नमान, मैले चाहिँ यो गीताको छोटो कुरा हाल्न खोजेको हालेँ ल।